काट्ने मार्ने जस्ता धम्की दिइरहेका छन्। नगर प्रमुख साम्पाङले यसअघि पनि विभिन्न सञ्चार माध्यमलाई धाक धम्की दिने र गाली गलोज गर्ने गरेकाले उनको यस्तो अराजकता रोकी समाजमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नका लागि उनलाई नियन्त्रणमा लिई कानुनी कारबाही अघि बढाउन आग्रहसहित ध्यानाकर्षण गराउँदछौँ। जनक ऋषि राई, अध्यक्ष। हाम्रा सञ्चारकर्मीमाथि स्थानीय सरकार प्रमुखले बारम्बार गर्ने गरेको मिडियाप्रतिको चाहिँ दुर्व्यवहारको विषयलाई लिएर हामी जम्मा भएका छौँ र हाम्रा सञ्चारकर्मीमाथि हुने गरेका दुर्व्यवहारका घटना, डर, धाक धम्की दिने गरेका घटनालाई सुरक्षाको माग गर्दै हामी ध्यानाकर्षण पत्र बुझाउन सहभागी भएका छौँ। यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई एकमुष्ट धन्यवाद दिँदै म विलम्ब नगरिकन यहाँ ध्यानाकर्षण पत्रमा उल्लेख गरेको कुरालाई म वाचन गर्न गइरहेको छु। नेपाल पत्रकार महासंघ सुनसरी शाखा, श्री प्रमुखज्यू, इलाका प्रशासन कार्यालय धरान 13 सुनसरी।
होटल के अरे होटल।
ल फोटो दिने एउटा खिचौँ ल।
विषय ध्यानाकर्षण बारे। नेपालको राजनीतिक परिवर्तन तथा सामाजिक विकासमा नेपाली पत्रकारिताको उल्लेख्य भूमिका रहेको सर्वविदितै छ। नेपालको संविधान 2072 को प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिएको र मौलिक हक अन्तर्गत धारा 17 क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता, धारा 19 मा सञ्चारको हक प्रदान गरिएको छ। संविधानको सोही व्यवस्थाभित्र रहेर पत्रकारहरूले कलम चलाउँदै आएका छन्। तथापि पत्रकारहरूलाई बारम्बार आक्रमण र धम्कीका घटना हुने क्रम बढिरहेको छ। यसै सन्दर्भमा धरानका पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि तयार पारेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान शीर्षकको खोजमूलक समाचार 2081 मङ्सिर 14 गते हिमाल खबर .com प्रकाशन भएपछि पत्रकारहरूलाई पदीय मर्यादामा बसेकाहरूबाट आक्रमण सुरु भएको जानकारी गराउन चाहन्छौँ। प्रकाशित समाचारको विषयलाई लिएर धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई हर्क साम्पाङले पत्रकार दाहाल र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई सामाजिक सञ्जाल धम्कीपूर्ण गाली गलोज गर्दै समग्र पत्रकारिता क्षेत्रलाई नै आतंकित पारिरहेको जानकारी नगर प्रमुख साम्पाङले केही दिन यता निरन्तर रूपमा सामाजिक सञ्जालमा लेखेर र भिडियो मार्फत अपमानजनक शब्द प्रयोग गरी धाक धम्की दिइरहेको अवस्थामा उनका समर्थकहरूले सामाजिक सञ्जाल फेसबुक र वाट्सएप मार्फत काट्ने मार्ने जस्ता धम्की दिइरहेका छन्। यस विषयमा इलाका प्रहरी कार्यालय धरानमा शान्ति सुरक्षाको माग गर्दै निवेदन दिइएको र माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई समेत ध्यानाकर्षण पत्र बुझाइसकेको अवस्थामा पत्रकार र समग्र पत्रकारिता क्षेत्रमाथि गाली गलोज र लान्छना लगाउने क्रम नरोकिएको हुँदा पत्रकारहरूलाई संविधान र कानुन बमोजिम काम गर्ने शान्तिपूर्ण वातावरण बनाइदिन पहल गर्नका लागि अनुरोध गर्दछौँ। कानुनभन्दा माथि कोही हुँदैन भन्ने सर्वमान्य कानुनी सिद्धान्त छ। संविधान र कानुनको आफू पालना गर्ने र अरूलाई समेत पालना गर्न लगाउनु पर्नेमा नगर प्रमुख साम्पाङले आफू कसैले बनाएको कानुन नमान्ने भन्दै प्रहरी प्रशासन र अदालतलाई समेत चुनौती दिँदै आएको विभिन्न घटनाक्रमले पुष्टि गरिरहेको छ। तसर्थ नगर प्रमुख साम्पाङले यसअघि पनि विभिन्न सञ्चार माध्यमलाई धाक धम्की दिने र गाली गलोज गर्ने गरेकाले उनको यस्तो अराजकता रोकी समाजमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नका लागि उनलाई नियन्त्रणमा लिई कानुनी कारबाही अघि बढाउन आग्रहसहित ध्यानाकर्षण गराउँदछौँ। जनक ऋषि राई, अध्यक्ष।
मलाई चाहिँ पछाडि
माने होइन, मैले अघि पनि भने यो सबैलाई थाहा भएको विषय र यहीँ पनि उल्लेखित छ कि माननीय गृहमन्त्रीज्यू पनि यो विषयमा जानकार हुनुहुन्छ। र यो ज्ञापन पत्र मैले यहाँहरू समक्ष के चाहिँ प्रतिबद्धता व्यक्त गर्छु भने यहाँबाट शान्ति सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा यहाँहरूले बुझाउनु भएको छ। हामीले थप होइन यो ज्ञापन पत्रको आधारमा त्यहाँ पनि लिखित रूपमा शान्ति सुरक्षा व्यवस्थाको लागि पठाउने भयौँ। त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यूलाई र गृह मन्त्रालयसम्म यहाँहरूको ध्यानाकर्षण पत्र होइन पुर्याउने प्रतिबद्धता मैले व्यक्त गर्नेछु। हस्, धन्यवाद।
योसँगै अर्को
नेपाल पत्रकार महासंघ सुनसरीको कार्यालय धरान 13मा रहेको यहाँहरूलाई हामी सबैलाई जानकारी नै छ।
भोलि मनोरञ्जन
त्यहाँ हाम्रो निर्वाचनको तालिका सार्वजनिक भइसकेको छ र उक्त कार्यक्रमका लागि शान्ति सुरक्षाको लागि यो पत्र पठाइएको हुनाले यहाँ उल्लेख गरिएको पत्र मैले यहाँहरूलाई पढ्नु परेन।
पढ्नु परेन।
त्यो भएर अध्यक्षज्यूलाई यो पत्र शान्ति सुरक्षाका माग गरिएको पत्र हस्तान्तरण गर्नुको लागि
भोलि 26 गतेको बेला
एकदम यो भइहाल्छ, यसमा यो हामी लेखेर पठाइहाल्छौँ।
अनुरोध।
उद्घाटन कार्यक्रम।